आदरणीय सज्जनहरू सबैलाई राधे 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 राधेको अभिवादन, राधे राधेको चाहिँ अभिवादनका साथ सबैलाई भगवान गुरुदेव श्री देवाधिदेव महादेव जो श्रावण महिना चलिरहेको छ त्यस सन्दर्भमा सबैलाई चाहिँ नमन गर्दै भगवान देवाधिदेव महादेव जसले यो बागडोर सम्हाल्नु भएको, भगवान नारायण शयन हुनुभएको जो अवसरमा देवाधिदेव महादेवले यो सम्हाल्नु भएको छ। आदरणीय सज्जनहरू, बागडोर सबैलाई कल्याण होस्, सबैको राम्रो होस्, भगवान देवाधिदेवले सबैको कल्याण गरून् भन्ने भावनाका साथ अब म इन्द्र भगवानले जुन वर्षा गराउनु भएको थियो, पछि उहाँलाई झलास्स चाहिँ भगवानले त्यो वज्र रोकिदिएको कारणले गर्दा उहाँ अत्यन्त चाहिँ भित्री आत्मादेखि नै हर्षभित्र भावबाट चाहिँ भित्री भावबाट भगवानलाई यता बोलाएर भित्री भावबाट भन्न लाग्नुभयो। के भन्न लाग्नुभयो? एकान्तमा कृष्णलाई नमस्कार गरी भन्न लाग्नुभयो। आदरणीय सज्जनहरू, हे देवताका देवता, हे प्रभु सर्व समर्थ पूर्ण परमेश्वर पुराण पुरुषोत्तम प्रकृतिभन्दा परका, यो जुन प्रकृति यो छ, यो सारा प्रकृति त्योभन्दा पनि पर हुनुभएका हे परिपूर्ण भएका, यो लोक हितको लागि अवतार लिनुभएका हे ब्रह्म ब्रह्म परमेश्वर, हजुरको लाई मैले चिन्न सकिनँ, हजुरलाई मैले थाहा पाउन सकिनँ भनेर इन्द्र जोर जोरले बिन्ती गर्न लागे। आदरणीय सज्जनहरू, विश्वलाई मोहमा पार्ने करोडौँ कामदेवको रूपलाई लज्जित गर्न रूप भएका वृषभानु पुत्रीका स्वामी नन्दराज कुलको दीपक असङ्ख्य ब्रह्माण्डका पति गोलोकधामको अधिपति प्रभुलाई कोटि कोटि नमस्कार छ, कोटि कोटि नमस्कार छ, कोटि कोटि नमन छ। हे भगवान, मैले यो गल्ती गरेँ भनेर इन्द्र महाराज अत्यन्तै चाहिँ दुःखको साथ चाहिँ भगवान श्री केशव भगवान दामोदरको चाहिँ स्तुति गर्न लाग्नुभयो। आदरणीय सज्जनहरू, र यस विषयमा नारद के भन्नुहुन्छ भनेदेखि, हे राजन, इन्द्रले गरेको यो स्तुति बिहान उठेर जसले पाठ गर्छ, जसले श्रवण गर्छ, त्यसको सम्पूर्ण दुःखहरू नाश हुन्छ, त्यसकोले दुःखको भागी हुनु पर्दैन आदरणीय सज्जनहरू भनेर नारद मुनि बताउनुहुन्छ। गोवर्धन पर्वतका वीर सागरबाट उत्पन्न भएकी सुरभि गाई आएर आफ्ना दुधको धाराले गोपेश्वर श्रीकृष्णलाई स्नान गराइन्, जलधारा दिइन्। ऐरावत हात्तीले गङ्गाजल ल्याई चार सुर्णले अभिषेक गर्यो। अब त्यहाँ ऐरावत जुन इन्द्रले चढ्ने गरेको जुन ऐरावत हात्ती थियो, त्यो हात्तीले गएर सुँडबाट गङ्गाजल गङ्गा धारा चाहिँ ल्याएर भगवान श्रीकृष्णको अभिषेक गर्नुभयो। ऋषि देवता गन्धर्व किन्नर हर्षित भएर वेद मन्त्र उच्चारण गरी फुल वर्षा गर्न लागे। आदरणीय सज्जनहरू, कृष्णको अभिषेक खुसी भएका गोवर्धन पग्लेर जताततैबाट बहन लागे। त्यो गोवर्धन जुन पहाड थियो त्यो पहाड पग्लेर जताततै बहन लाग्यो। यस्तो देखि प्रसन्न भएका भगवानले आफ्नो हस्त चिन्ह वा चिन्ह लगाउनु भयो, जुन यद्यपि त्यस पर्वतमा देख्न सकिन्छ। आदरणीय सज्जनहरू, त्यो हजुरहरू त धेरैजना गइसक्नु भएको छ। जो भगवानले उठाउनु भएको जो पर्वत छ, त्यो पर्वतमा चाहिँ भगवानको पदचिन्हहरू देख्न सकिन्छ। आदरणीय सज्जनहरू, मनुष्यहरूको पाप नाश गर्ने त्यसै तीर्थमा पदचिन्ह पनि भएको सबैलाई जानकारी भएकै छ। आदरणीय सज्जनवृन्द, हस्तचिन्ह र चरणचिन्ह भएको स्थान सुरभि पदचिन्हहरू पनि छन्। सुरभि भनेको जो गाई छिन् त्यसको पनि पदचिन्ह त्यहाँ छ। कृष्ण स्नानका लागि अभिषेक गरेको गङ्गा जलबाट मानसी गङ्गा प्रकट भइन्। आदरणीय सज्जनवृन्द, पाप नासिने गङ्गा भई बहेकी छन्। सुरभिका दुध धाराले स्नान गरेको स्थानमा महापाप नाश गर्ने गोविन्द कुण्ड पनि रहेको छ। आदरणीय सज्जनहरू, र त्यहाँ तपाईहरू जानुभयो भने त्यो गोविन्द कुण्डमा अवश्य स्नान गर्नुहुनेछ। काहीँ काहीँ त्यस कुण्डको जलको दुधको स्वाद आउँछ। त्यो कुण्डको यसो जलपान गर्दाखेरि के हुन्छ त भनेदेखि त्यहाँबाट जो सुरभि नाम गरेका गाई छिन् तिनको दुधको बासना अहिलेसम्म पनि आइरहेको छ। त्यस स्नान गर्ने मनुष्यले गोविन्द पद पाउँदछ, अजर अमर हुन्छ, राम्रो एकदम राम्रो हुने गर्दछ। आदरणीय सज्जनहरू, त्यो जहाँ स्नान गरेको छ सम्पूर्ण पापहरू पखालिन्छ र गोविन्द पद पाउँदछ। यस्ता किसिमले पूजा गरेर प्रणाम गरी जय ध्वनिका साथ फुल वर्षा गर्दै देवतासहित इन्द्र स्वर्गतिर गए। आदरणीय सज्जनहरू, पहिला चिन्न सकेनन्, पछि सबै देवदेवताहरूका साथ फुल वृष्टि गरेर फुलका चाहिँ गुच्छाहरूले स्वागत गरेर भगवानलाई बाजा बजाई गीत वाद्य गरेर इन्द्र महाराज स्वर्गतिर जानुभयो। आदरणीय सज्जनहरू, हे राजेन्द्र, यो कृष्ण अभिषेक कथा जसले सुन्दछ त्यसले 10,000 अश्वमेध यज्ञ गरेको फल प्राप्त हुँदछ। अमृत स्नान गर्दा पाउने फलभन्दा पनि बढी फल प्राप्त गरी श्री भगवानको परम पदमा जान पाउँदछ भनेर बताउनुहुन्छ। आदरणीय सज्जनहरू, यो बडो चाहिँ एकदम यसको महत्त्वपूर्ण छ। यो जो पनि वृन्दावन जानुभएको छ, वृन्दावन जानुहुन्छ, त्यहाँ गएर यो कुण्डमा अवश्य पनि चाहिँ जानुहोला र त्यहाँ स्नान गरेर त्यहाँको जलपान गर्नुहोला। आदरणीय सज्जनहरू, यहाँहरू त धेरैजना चाहिँ गइ पनि सक्नुभएको छ। त्यस कारणले गर्दाखेरि यहाँहरू समक्ष म अब बिदा हुन चाहन्छु। राधे राधेको अभिवादन गर्दै सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको राम्रो होस् भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे राधे, जय श्री राधे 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 राधे।